नमस्कार साथीहरू, स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा। आज चाहिँ तपाईहरुको माझमा म फेरि पनि एउटा नयाँ भिडियो प्रस्तुत गर्न लागिरहेको छु। देखिरहनु भएको छ यो साइलेज हो। यो चाहिँ हामीले बनाएर राखेको लगभग 60 दिन पुग्यो र हामीले यसरी बाख्रालाई चाहिँ दिन खोज्दैछौँ। आज चाहिँ बिहानैबाट झरी लाग्ला जस्तो भएको कारणले गर्दा हामीले यसरी साइलेज बनाएका थियौँ। हामीले यो साइलेज बनाउनुको उद्देश्य भनेको चाहिँ साथीहरू, बर्सातमा बढी भएको घाँसलाई संरक्षण गरी अभाव भएको समयमा खुवाउन सकिन्छ अथवा झरी बादल बर्सातको समयमा चाहिँ यसरी खुलाउन सकिन्छ। अनि साथीहरू, अहिले चाहिँ हाम्रो बाख्राले यसरी मकैको साइलेज मजासँग खाइरहेका छन्, देख्न सक्नुहुन्छ। अनि यो साइलेज बनाउनुको अर्को उद्देश्य भनेको चाहिँ बाह्रै महिना हामीले गुणस्तरीय पशु आहार आपूर्तिको सुनिश्चितता गर्नको लागि हो। त्यसै गरी हरियो घाँस सरह नै पोसिलोपन रहने भएकोले बेमौसममा पनि हामीले पोसिलो आहारको आपूर्ति गर्न सकिन्छ। त्यसै कारण सँगै यो हरेक वस्तुलाई गाई भैँसीको दुध उत्पादन वृद्धि गर्नको लागि पनि, साथै पशुको प्रजनन क्षमता वृद्धि गर्नको लागि पनि हामीले यसरी साइलेज बनाइन्छ र साइलेज बनाउनुको मुख्य उद्देश्य भनेको यो हो साथीहरू। अब आवश्यकता किन त भन्दाखेरि चाहिँ नै हुन् साथीहरू, पशुले चाहिँ रुचाएर खान्छ अनि हरियो घाँस सरह पोसिलो हुने भयो। सँगै हरियो घाँस नपाइने समयमा हामीले यो साइलेज प्रयोग गर्न सकिने भयो। अनि सानो ठाउँमा पनि धेरै भण्डारण गर्न सकिने भयो। त्यस्तै यो प्लास्टिक ब्याग अथवा बेल ब्यागमा चाहिँ यो साइलेज बनाउँदाखेरि चाहिँ हामीले ढुवानी गरेर टाढासम्म लैजान सकिने भयो कि। देख्न सक्नुहुन्छ यस्ता मकैको हामीले साइलेज बनाउन सक्छौँ। एकदमै दुधे मकैको चाहिँ हामीले साइलेज बनाउनु चाहिँ एकदमै उपयुक्त हुन्छ। सबैभन्दा बेस्ट भनेको दुधे मकैको साइलेज चाहिँ यो तीन तरिकाबाट बनाइन्छ। एउटा पिट मेथड, ब्याग मेथड र बेल मेथड भनिन्छ साथीहरू। यो बारेमा देख्न सक्नुहुन्छ साथीहरू, यो साउन महिनामा चाहिँ हामीले यसरी मकै भाँचिसके पछाडि पुनः मकै छर्नको लागि चाहिँ हामीले यसरी बारी सफा गर्दैछौँ। साइलेजकै लागि हामीले तयार गर्न लागिरहेका छौँ पुनः मकै छरेर। यो देखिरहनु भएको यो काटेको चाहिँ यो टियोसिन्टी भन्ने घाँस हो, जुन चाहिँ मकै जत्तिकै अन्य पेरहरू जत्तिकै यसमा पनि राम्रो प्रोटिनको मात्रा हुने गर्दछ। र यसरी हामीले चाहिँ घाँस चाहिँ घर लगेर च्यापकुटरमा सधैँ टुक्राएर दिने गर्दछौँ। र साथीहरू, त्यसरी तयार गरिएको घाँसलाई चाहिँ हामीले यसरी घाँस दिन्छौँ। देख्न सक्नुहुन्छ यो दिउँसोको समयमा चाहिँ मौरीहरू यसरी बाहिर निक्लिरहेका छन्। यसलाई चाहिँ गाउँको भाषामा भन्नुपर्दा मध्याह्न गरेको भन्छ। र हामीले अब फेरि मकैको लागि हामीले यसरी मकै र बोडीको छर्नको लागि हामीले यसरी ट्र्याक्टर जोत्न लागिरहेको छौँ बारी। साथीहरू, हामीले चाहिँ यहाँ मकै र बोडी छर्न लागिरहेको छौँ यो बारीमा। यस्तो सानो सानो गराहरूमा पनि हामीले यसरी मिनी टिलरको माध्यमबाट चाहिँ जोत्दाखेरि चाहिँ निकै सहज हुन्छ साथीहरू। काम छिटो छरितो। यो प्रविधि चाहिँ ठिक छ। यहाँ यसरी यो उपचार गरेको मकै हो, त्यही भएर यो कलर यस्तो छ रातो, त्यसमा चाहिँ बोडी छ। र हामीले यसरी अन्तत छरिसकेका छौँ साथीहरू मकैहरू। यो चाहिँ हाम्रो फर्मको सेक्युरिटी।
ओइ कले आइज जाउँ।
पानी पर्न लागेको कारण चाहिँ हामीले यसरी छिटो छिटो घाँस काट्नुपर्ने हुन्छ। मलाई लाग्छ आज ठुलै पानी पर्ने सम्भावना छ साथीहरू, अँध्यारो छ एकदमै। देख्न सक्नुहुन्छ पानी यसरी परिसकेको छ र आज बाख्रा पनि भिज्ने भयो साथीहरू। बाख्रा यसरी आइसकेको छ अहिले घर। साथीहरू, तपाईँलाई हाम्रो भिडियो के कस्तो लाग्छ? सल्लाह सुझाव प्रतिक्रिया जनाउन नबिर्सिनुहोला। साथै हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ साथीहरू। अन्तत साथीहरू, हामीले यसरी साँझको समयमा साइलेजको व्यवस्था गऱ्यौँ बाख्राहरूलाई। हस्त साथीहरू, आजको लागि भिडियो यति नै है त।